कतिको भाग्यमानी लाग्छ आमा?
त्यहाँ गयो। म त अभागी रहेछु नि बाबु, अभागी चाँडै। म जस्तो अभागी कोही रहेछ। मलाई सुख सजिलो केही लेखेको रहेछ। कति भोगिदियो दुःख, हिँड्दै सधैँ दुखेको छ बा, सधैँ दुखेको छ मेरो मन, कतिखेरै खुसी छैन।
सबभन्दा मन दुखेको दिन?
मैले यही छोरो जन्मिँदा दिनभरि तोरी पेलेर आएर बेलुका जन्मिएको, दिनभरि 7 दिन छ तोरी पेलेर, यत्रो बुढी छ 7 दिन छ तोरी पेलेर,
त्यो कोलमा पेलेर आमा?
कोलमा चाहिँ दिनभरि घुमेर तोरी पेलेर 7 दिनसम्म, एक दिन होइन लगातार 7 दिनसम्म। वन गएदेखि गीत गाउन पाइन्छ, कसैले सुन्दैनन् भनेर टाढा घाँस साट्न जान्थ्यौँ हामी त।
कस्ता गीत गाउनुहुन्थ्यो आमा त्यहाँ?
ए बिरहे चलेका बेलीमा जान्थे होला साउती नै हेलीमा।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ बाको आमाको?
बाबाले दुःख गरेको, काम गरेको, अहिले मलाई छोडेर गएको, बाबाले छोडेर गए, सबै कुरा दुःख भयो।
मान्छे जन्मेपछि
अब भोग्दा भोग्दै भोग्दा भोग्दा अहिले आफ्नो बाटो कोही हुँदो रहेछ संसार, यस्तो भन्न गाह्रो त। बजै उठेर टङ्ले टङ्ले धान कुट्न थालेपछि अनि उठेर गयो, कहिले खुट्टा लाउन दिँदैन थिइन् ढिलो उठ्यो भनेर।
ए
त्यस्तो धानै धान कुटेको, धान धेरै कुटियो, यसैलाई उठ्यो भनेर ढिका त्यहाँ कुट्न नदिने, त्यस्तो जमाना थियो बा, गाह्रो थियो। थोत्रा गुन्द्री ल्याएर ल सुत्केरी हुने व्यथा लाग्यो भने थोत्रो गुन्द्री ल्याएर ओछ्याइदियो अनि फालियो। पाप त केही अरी छैन भन्थे, के अरे सजिलो लेखेको रहन्छ, राम्रो केही भएको छैन। कपडा नफेरी भात खान दिँदैन, अहिले कपडा फेरि चलनै छैन।
छैन।
मजासँग सारी फेरेर फेरेर खाइ कि फेरेर खाइन भनेर हेर्थे। अब भात खाएर थाल लिएर उठ्नु पऱ्यो। अब चरेसे थाला ठुलो थालामा भात दियो भने उचाल्नै सकिँदैन थियो। अब त्यहाँ भात खाएर सेतो सेतो रह्यो भने गाली हेर्थे, यस्तो गरी यसतिर चाहिँ उसतिर चाहिँ भइहाल्यो। मकै पिन्नु पऱ्यो, कोदो पिन्नु पऱ्यो, धान कुट्नु पऱ्यो, त्यो चामल केलाउनु पऱ्यो। अब मेसिन छैन, त्यो जति कमाएको धान कोदो कुटेरै सक्नु पऱ्यो। रुँदै रुँदै आयो, कसैले बोके बाबाआमाले कुनले ल्याइदिन्थे के अरे, रुँदै रुँदै घर ल्याए छोडे गए। पुल पुल्याएर पहिल्यै छोरी भनेर माया गरेर पालेका। अब घर आउँदाखेरि त घर त बुहारी भनेपछि त जे पनि अर्नु पर्ने रहेछ है, भाँडा माझ्नु पर्ने, चुलो पोत्नु पर्ने, धान कुट्नु पर्ने, राति नै उठ्नु पर्ने, हरेक कुरा गर्नु पर्ने। घर माइत जाँदाखेरि फजाली भात फसालिएको छु, खाऊ छोरी म मरेपछि के सौजाली यस्तरी भन्नुहुन्थ्यो। उँधो टाउकोलाई त उकालो ओह्रालो त देखेर घर जाँदा भात पाकेको हुन्थ्यो। गरियो 5-6 वर्षको भएपछि त झिँजा खोज्न गइयो बना, घाँस काट्ने, दाउरा खोज्ने, पानी बोक्ने, आमासित धान कुटी लाउने, निफनी लाउने, के के भयो के के हो तन्याउ तुन्नु। दुलाई बाहिर निकालेपछि सिलक हालेर सिलकले हार्ने जित्ने हुन्थ्यो भन्थे के अरे। दुःख सुखको कुरो चल्थ्यो। यहाँका मान्छेसँग मैले यस्तो दुःख पाएँ, मेरो यस्तो उस्तो भन्न कसैसँग हुँदैन, हुन्छ। अब मैले यस्तो उस्तो, मेरो बुहारी यस्तै छ उस्तै छ, उहाँकाले त मेरो बुहारी यस्तै छ तेरो बुहारी कस्ती छ भनेर नि भन्थे। अँ त हाम्रा नि यस्तै छ, ठिकै छ, यस्तै छ भन्ने कुरो पनि यहाँ त चुइँ बोल्नै हुँदैन।
अब ठुली आमाले के के भोग्नुभयो सबै कुरो म सानो थिएँ मलाई थाहा थिएन। अब इन्टरभ्यू हेरे पछाडि अब यस्तो भोग्नु भएको रहेछ भन्न अहिलेको लागि एकदम यो प्रेरणादायी प्रोग्राम छ क्या, एकदम मलाई त्यहाँबाट नै मन परेको हो क्या। तपाईँको चाहिँ अब म मेरै बुवाको लिँदाखेरि पनि मलाई सबै कुरो थाहा थिएन, तपाईँको युट्युबबाट हेरेर मैले थाहा पाएँ पहिलाका बुवाआमाले यति दुःख पाउनु भएको रहेछ भन्ने कुरा हामीलाई पनि लिसन हुन्छ त्यो होइन, धेरै कुरा जान्न पाइन्छ, पहिला कस्तो थियो अहिले कस्तो छ, धेरै डिफ्रेन्स छ, त्यसको लागि पनि धेरै राम्रो छ क्या यो।
अझ अचेल त मोबाइल हेरेका छन्, नक्कल पारेका छन्, यसो उसो गरेका छन्। अहिले मान्छेको केही छैन। कान नछेडेपछि त्यो धागा झुँडा र त्यो सुन यत्र यत्र अब हर्ल्या हर्ल्या गर्छन्, हातमा चाँदीका बाला यत्र यत्र लगाइदिन्छन्, क्यारेर धान्ने हो। अब अहिले यस्तो जुग आउँछ, सोध्छौ आउँछौ भन्ने के थाहा हो होइन। अब त्यस्ता कुरा अहिले आफैले बिर्सिसक्यो, क्या दियो क्या दियो। यत्रोको बच्चो छ, फेरि यत्रो गुनियो लगाइदिएछन्, अनि चोलो लगाइदिएछन्।
ल नमस्ते भाइ।
ल दाइलाई पनि धन्यवाद, हाम्रो कुराहरू राख्न पाइयो। सबैले यो प्रोग्राम हेरिदिनु होला, एकदम हेर्नै पर्ने, अहिलेका युवाले हेर्नै पर्ने प्रोग्राम छ, सबैले हेरिदिनु होला।
अनि।
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला सिबी च्यानलको लागि। धन्यवाद, धन्यवाद।
हस्, thank you, thank you. तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 444औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको काफलगारीमा जन्मेर 12 वर्षमा विवाह गरी भुर्तेल गाउँ आउनुभएकी 81 वर्षीय टुल्की माया भुर्तेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा माइतमा जेठी छोरी भएर पुलपुलिएर हुर्केकी भए पनि 6-7 वर्षकै उमेरदेखि जङ्गल गएर घाँस दाउरा ल्याउने काम गरेर हुर्कँदै गर्दा 12 वर्षमा बिहे भएर घर आएपछि सासू र बुढी सासूको खटन खान पर्दा जीवन नै कामको कष्टमा बिताउन विवश बन्नु परेको, मध्यरातमै सासूले ढिकी बजाएपछि आफू पनि उठ्न र त्यो ढिकी जातो गर्न विवश बन्नु परेको, पेटमा बच्चा हुँदा समेत एक हप्ता तोरी पेल्ने कोलमा तोरी पेल्दा पेल्दै सन्तान जन्माउनु परेको कुरा सुनाउने आमाको मनमा धेरै पीडा रहेछन्। ती पीडा त्यो बेला पोख्नको लागि टाढाको जङ्गलमा गएपछि ती मनका पीडा विरहका गीत मार्फत पोख्ने गरेकी आमाले विरह चलेको बेलामा गए खोली सकिन हेलिन जस्ता अत्यन्त मार्मिक शब्दहरू मार्फत मनका पीडा पोख्ने आमा हाल लेखनाथको भाटाको मूलमा बस्नु हुँदो रहेछ। अब लागौँ आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। ठिकै छ।
कति वर्षको हुनुभयो अहिले?
एक साल भयो बाबु, कति वर्ष भयो?
एक सालले 81 वर्ष हुनुभयो, 80 र 1 वर्ष।
ए 80 वर्ष, एक साल चैत।
ए जो सालले चाहिँ 81 वर्ष हुनुभयो। अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिले यस्तै सानो भइछ, गाह्रो छ, ठिकै छ।
औषधि खानुपर्छ?
औषधि प्रेसरको ग्यास्ट्रिकको खान्छु।
प्रेसरको र ग्यास्ट्रिकको खानुहुन्छ, अरू अरू चाहिँ खानु पऱ्यो होइन?
अरू नै अब बिमारी हुँदा खानु पऱ्यो के अरे, जतिखेर पायो त्यतिखेर खाइरहेको थिइनँ।
ए यस्तो रोग छ भनेर त्यो सधैँभरि खाने औषधि, अरू चाहिँ ग्यास्ट्रिक र प्रेसर बाहेक छैन।
प्रेसर भएको छैन, प्रेसरको खाएँ 2 वर्ष 3 वर्ष हो।
ए ए अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
केही गर्दिनँ, बस्ने सुत्ने उठ्ने खाने त्यति।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान कति 7 बजे, 7 बजे उठ्छु।
उठेर के के गर्नु?
उठेर दिसा पिसाब गर्ने, मुख धुने, नुहाइ धुवाइ गर्ने, अनि यसो लोटा घरमा पानी राख्ने, अनि चिया पानी खाने, त्यही।
समय अनि कसरी अरू चाहिँ त्यस्तो चाँजो पाँचो मिल्छ कि मिल्दैन?
अहिले चाँजो पाँचो केही मिलेको छैन बा, म कतै गएको छैन, यहीँ घरै कुतुर्केर बसेको छु। गए थिएँ साथी, ऊ मन्दिरमा आऊ भने बोलाइराखेका छन्, जानु मन लागेको छैन।
त्यहाँ गयो भने समय बिताउने माध्यम, दुःख सुखका कुरा गरेर समय बिताउन पाइन्छ।
त्यहाँ पढ्छन्, माध्यम हुन्छ, पानी चिया दिन्छन्, आनन्द थियो। म अहिले 1.5 साल भयो गएको
ए अनि तपाईँ जस्तो आमाले मलाई एउटा कुरा भन्नुहुन्छ क्या आमा, हाम्रो वयसमा हामीले धेरै दुःख गऱ्यौँ, हातका हत्केला खियाम, अहिले चाहिँ बुढेसकालमा सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
हुन्छ नि। अब बल्लले सकिँदैन, मनले कता कता के गर्ने कसो गर्ने हो, यिनले के गर्छन् कस्तो गर्छन् भन्ने भइरहेको छ नि।
अनि अहिले यो उमेरमा पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
अब दाल भात तरकारी त्यस्तै हो।
तपाईँको वयसमा खाने दाल भात र अहिले खानेमा कति फरक छ?
अहिले खाने फरक कति छ कति भयो अहिले, अघिको भिन्नै हो, अहिलेको भिन्नै छ, त्यस्तै छ।
सबभन्दा बढी खाँदाखेरि जिब्रोलाई स्वाद आउने, मुख मिठो हुने के खाँदा हुन्छ नि अहिले?
खै के खाँदा हुन्छ है, यस्तो खान पाए उस्तो खान पाए केही हुँदैन।
मेरो मन खुसी हुन्थ्यो,
खान मन लाग्यो जे खायो भने मिठो भयो, यो त्यो केही छैन।
भोक मिठो, भोक लाग्यो भने
भोक लागे भोजन मिठो, भोक नलागे केही नमिठो, त्यस्तो हो बा।
घरमै बसेर समय बिताउनुहुन्छ।
अहिले घरमै बसेर बिताए।
कहिले कहिले यो घरमा अलि पाकी आमा हुनुहुन्छ, अलि बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका या आफन्तहरू आएर गफ गर्ने चाँजो मिल्छ मिल्दैन घरमा?
आउँछन् कहिले कहिले बहिनीहरू आउँछन्, यहाँदेखिका दिदीबहिनीहरू पनि यसो आउँछन् आउँछन्, यहीँ बस्छ, दोकान मन्दिरमा जाम भन्न जान्न हो किन हो भन्छन्। मलाई आउन सकिनँ भन्छु।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
काफलघारी
काफलगाडी। तपाईँ त जन्मेको घर त्यतिखेर कस्तो थियो आमा?
घुमाउने घर थियो बा।
घुमाउने घर। को को हुनुहुन्थ्यो नि त्यो घर?
बा आमा भाइ बहिनी पछि जन्मिएका हुन्। बा आमा थिए, म सबैभन्दा जेठी हुँ।
तपाईँ जेठी?
6-7वटा भाइ बहिनी थिए,
भनेपछि तपाईँसँग गरेर
8वटा।
8वटा। त्यो 8जना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो?
के के कोदाली खन्ने, खेतीपाती गर्ने, भैँसी पाल्ने, गाई पाल्ने, गोरु पाल्ने, अनेक गरेर खेतीपाती गरेर सजिलो थियो जग्गा त, टाढा जानु पर्दैन थियो। मकै लाउने, कोदो रोप्ने, धान रोप्ने, धान कोदो पर्छ त कमाउँथे। पछि त्यही भाइ बहिनीहरू भएपछि त खाना गर्न पर्छ त थियो।
81 वर्षको उमेरमा तपाईँकै छतमा बसेर तपाईँहरूमा गफ गरेका छौँ। यो उमेरमा आफ्नो जन्मदिने बालाई आमालाई अहिले कतिको सम्झनुहुन्छ नि तपाईँले?
हजुर, कति हो कति सम्झना आउँछ।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ बाको आमाको?
बाबाले दुःख गरेको, काम गरेको, अहिले मलाई छोडेर गएको, बाबाले छोडेर गए, सबै कुरा दुःख भयो।
मान्छे
अब भोग्दा भोग्दै भोग्दा भोग्दा अहिले आफ्नो बाटो कोही हुँदो रहेछ संसार, यस्तो भन्नु गाह्रो त।
जन्मेपछि हामी मर्नैको लागि जन्मेका हौँ। बा आमा पनि आमा उनीहरूको दिन आएपछि उनीहरू बिते। त्यो बित्नुको अलावा बाले कहिले तपाईँलाई केही सम्झाएको, आमाले कहिले केही खानेकुरा मिठो बनाएर दिएको, त्यस्ता कुराहरू सम्झनुहुन्छ सम्झनु?
सम्झन्छु नि, किन सम्झँदैन थियो।
के दिनुहुन्थ्यो नि आमाले खानेकुरा?
अब खाजा पकाएर भात पकाएर अब यहाँ घरटो माइत जाँदाखेरि भजाली भात भसालिदिन्छु, खाऊ छोरी म मरेपछि के सम्झलिस् त नि भन्नुहुन्थ्यो। उँधो ओह्रालो त उकालो ओह्रालो त देखेर घर जाँदा भात पाकेको हुन्थ्यो, भात पकाइदिन्छु खा, मरेपछि के सम्झलिस् त नि, के सम्झेर रोलिस् त नि भन्नुहुन्थ्यो। त्यो बाले माया गर्नुहुन्थ्यो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
गुनियो चोलो मोत्रो त्यस्तो हो।
त्यो गुनियो चोलो त कति वर्ष भएपछि बल्ल दिने चलन सुनेको थिएँ आमा।
3-4 5 वर्ष 6 वर्ष गुनियो चोलो दिने बेला भयो भन्थे, अनि गुनियो चोलो दिन्थे। पहिला त्यस्तै भोटो सोटो लगाइदिन्थे।
तपाईँले पढ्न पाउनुभयो पाउनु भएन?
पाइएन पढ्न त।
तपाईँ जेठी छोरी, तपाईँ मुनिका भाइ बहिनीले पढे कि पढेनन् नि?
भाइहरूले अलिअलि पढे, बहिनीहरूले त्यति पढ्दैनन्, पाएनन्, स्कुलै थिएन।
भाइहरूले कहाँ गएर पढ्थे आमा?
भाइहरू कहाँ त कालिका थाना आएर पढे।
ए, त्यो भाइहरूले पढ्दा तपाईँलाई कहिले कहिले म पनि पढ्न जान पाएँ भन्ने हुन्थ्यो हुँदैन थियो?
मलाई अब पढ्नु भाइहरू पढ्न आउँदा मेरो बिहा भइसकेको थियो, 12 वर्षमा बिहा गरेको।
ए
भाइहरू सानो सानै थिए, उनीहरू पढ्न आए, मलाई घर आउनु पर्यो। बहिनीहरूलाई नै अनि पढाएनन्, आमा बित्नुभयो चाँडै नै, बहिनीहरूले पनि पढेनन्, भाइहरूले अब अलिअलि पढे।
छोरीहरूलाई यो त अर्का घर जाने जात भनेर।
छोरीहरूलाई भने अब काम काममा लाए, अब माया मान्ने आमाको भइहाल्नु भएन। अनि ल के गर्ने कसो गर्ने भने बहिनीहरूले पढेनन्, भाइहरूले एसएलसीसम्म पढेर दुइटाले जागिर सागिर खाए।
ए, सानो हुँदाखेरि अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि आमा तपाईँहरू?
गोटा गोटा खेल्ने त्यस्तै खेल्न कहाँ फुर्सद हुन्थ्यो, वन जा भन्थे, झिँजा खोज्न जा भन्थे।
त्यस्तो काम कति वर्षदेखि त गर्नुभयो?
गरियो 5-6 वर्षको भएपछि त झिँजा खोज्न गइयो वन।
6 वर्षदेखि त आमाको काममा सहयोग गर्नुभयो। अहिले त हेर्नु त 8-10 वर्ष भइन्जेलसम्म भात खुवाइदिनु पर्छ।
भात खुवाइदिनु पर्छ अहिले।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
राम्रो छ नि, रमाइलो छ, यस्तो देख्न त पाइयो, अरू त दुःख बढिहाल्यो।
के के गर्नुहुन्थ्यो माइतमा त 12 वर्षभन्दा अगाडि?
घाँस काट्ने, दाउरा खोज्ने, पानी बोक्ने, आमासित धान कुटी लाउने, निफनी लाउने, के के भयो के के हो तन्याउ तुन्नु।
कसले मागेर बिहा भएछ आमा?
दिदीले
तपाईँकै दिदीले भन्नाले पढ्ने दिदी, किनकि जेठी त तपाईँ हुनुभयो।
जेठो छोरी दिदी थिइन् त्यहीँ, तिनीहरूले मागेर बिहा दिएकी के अरे। अब अहिले
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
ए मोटो मोटो साडी चोला चप्पल पनि थिएनन् दुलाई बनाउँदा नि
त्यही त, चप्पल त धेरै धेरै पछि लगाएको काम भन्नुहुन्छ क्या आमाहरूले।
थिएनन्।
मैले छोरो पास, कोही आमाहरूले म छोरो पास।
पछि बिहा त चप्पल जुत्ता केही थिएनन् बा।
एउटा आमाले के भन्नुभएको थियो भने चप्पल माइतबाट दिए अरे पछि अनि घर लाउँदाखेरि गिजाउँथे अरे, त्यही भएर माइत जाँदा मात्र लाउँथेँ बाबु म झोला हालेर बोकेर, अनि घरभन्दा अलि तल गएपछि चप्पल लाउँथेँ, अनि घर तरा पुगेपछि चप्पल फुकालेर झोला लुकाएर लान्थेँ भन्नुहुन्थ्यो क्या एउटा आमाले।
हो त चप्पल लगाए यस्तो यस्तै उस्तो भन्थ्यो नि त होला, ठिकै हो।
हेर यो चप्पल लायो कि भनेर गिज्याउने अरे। तपाईँको बेलामा पनि राति बास बसेर बिहा गर्ने चलन थियो है आमा?
राति बस बिहान भरे जन्ती गयो, रातभरि बिहा अरे, अनि भोलि बिहान डोली दिएर अनि बेलुका बल्ल दुलै लान्थे
तपाईँको बेलामा रात
घरमा। अहिलेको के बिहा हुन्छ र,
भन्नुहुन्छ क्या आमाले, अहिले एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्या।
सबै बिर्सियो।
यसरी आफ्ना पालाका कुरा आजभोलिका मान्छेले बिर्सेको देख्दा तपाईँ जस्तो पाएको आमाको मन कस्तो हुन्छ नि?
कस्तो पनि अब यस्तो जरे झरे भन्छु नि त।
त्यो तपाईँको बेलामा त रातभरि बिहा गर्दा के के गर्थे आमा, कर्मका के के हुन्थ्यो विधि?
बिहा गरे पहिला अब जन्ती आयो भन्थे, जन्ती पर्सन्थे, भतेर हुन्थ्यो, खाउँथे। अनि ल दुलाभित्र लाने भन्थे, दुलाभित्र लान्थे, घोडा धुन्थे, जल खान्थे। दुनियाँले घोडा धुने जल खाने अरे, लुगा कपडा लगाइदिने भने अनि बाहिर निकाल्ने भन्थे। अनि बाहिर निकालेर कर्म खान्थे अर्थे। कोही कोही उज्यालो हुन्थ्यो बिहा अरिसक्दा, कोही कोही अलि उज्यालो हुँदैन थियो।
अनि कोही कोही ठाउँमा यो माइती र जन्तीहरू मिलेर यो क्या त्यो सिलो हाल्ने पनि मैले सुनेको कहीँ कहीँ।
सिलक नि हाल्थे, दुलै बाहिर निकालेपछि सिलक हालेर सिलकले हार्ने जित्ने हुन्थ्यो भन्थे के अरे सिलक।
अनि माड घुम्दाखेरि फेरि चाँडो घुम्न नआउने, ढिलो लाएर घुम भनेर सिकाउँथे अरे।
माडो चाँडै घुम्नु हुँदैन, ढिलो घुम्ने भनेर 2-3 घन्टा माडो घुम्न लाउँथे।
अनि कोही कोही ठाउँमा त्यो दुलैलाई फेरि रुन मन नलागे पनि रुनी गरेर त्यो सिलो हाल्दै रुनी यसरी सिकाउँथे मलाई अरू आमा दिदीहरूले भन्ने सुनेको थिएँ। तपाईँले त्यस्तो भोग्नु परे परेन?
हामीले परेन त्यस्तो सिलक।
त्यस्तो अन्त देख्नुभयो देख्नु भएन आमा तपाईँले?
अन्त सिलक हाल्छन् अरे भन्थे के अरे। ल फलानाको बिहामा गएर सिलक हाल्ने लाने भन्थे, जन्ती सिलक हाली हाल्ने जन्ती लान पऱ्यो, रात काट्न गाह्रो हुन्छ भन्थे। त्यस्तै सुन्यो अलिअलि। अब हामी त जनता जाने आउने कुरो भएन के अरे।
उयो अरूले भनेको चाहिँ।
बाहरू जनता गएर आउँदाखेरि फलाना फलानाले सिलक हाले, यस्तो भयो उस्तो भयो भने गफ गरेको सुनेको।
तपाईँ 12 वर्षकी हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
हो त्यही 12-13 वर्षको, 13-14 वर्षको हुँदा
तपाईँ त्यसमा त जोडी मिलाएर चाहिँ नि आमा, नत्र पहिला पहिला अरू जातको भन्दा नि बाहुनहरूको छोरी मान्छे 8-9 वर्षका हुने, छोरा मान्छे 30-35 वर्षका हुने।
हाम्रो जोडी त मिल्दै थियो।
त्यहाँबाट उहाँ भुर्तेल काम लाँदा केमा बोकेर लगेको थियो नि तपाईँलाई?
यस्तो के त्यो पाखीको डोली हुन्थ्यो, दुईतिर त बोक्ने, अनि त्यस्तो थियो।
खै बाटोमा हिँडायो कि हिँडाएन?
त्यो बाटामा हिँडाएको नि कहीँ थाहै पाउँदैन म। हिँडाएँ उकालो ओह्रालो कति ठाउँ थियो औठारो।
तपाईँको बिहा गरिन्जेल त आमा त हुनुहुन्थ्यो।
आमा हुनुहुन्थ्यो, हिँडाउने हिँडाएनन्, बोके।
ए
एउटाले डोला बोक्यो, एउटाले दुलै बोक्यो।
ए पछाडि पिठ्यौमा।
पिठीमा कन्ना सानो सानो के अरे बोक्यो भरे बोके।
ए
आमा हुनुहुन्थ्यो मेरो बिहा गर्दा।
त्यो आफ्नो आफ्नो जन्म घर बा आमालाई छोडेर हेर्दा मन कस्तो हुँदो रहेछ आमा त्यतिखेर? तपाईँको कस्तो भएको थियो?
कस्तो भयो कस्तो भयो बा, सबै भाइ बहिनी छोडेर आइयो, कति हत्याला। 6-7 दिनका फेरि गइयो,
तपाईँ त्यो छोडेर आउँदाखेरि कतिको रुनुभएको थियो?
रोइयो होला नि, किन रुन्थेन।
त्यो बेला कसले सम्झाएको थियो नि तपाईँलाई?
थिए साथीहरू, आमा बा, आमाले बाले सबैले सम्झाए, नरोनु, रुन हुँदैन, भोलि पर्सि आउन पाइन्छ, आइन्छ भने। सधैँ जाने होइन के अरे, फेरि भोलि आउने हो भनेपछि आउन पाइन्न त भने ढुक्क भयो। त्यस्तो हो।
अनि लको घर चाहिँ कस्तो रहेछ आमा तपाईँलाई भित्र्याउँदाखेरि?
उहाँको घर घुमाउनु थियो,
ए कहाँनिर थियो आमा त्यो घर?
त्यो घर भुर्तेलामा कहाँनिर
तपाईँको पहिला घरभन्दा कतापट्टि हो?
पहिला घर
जुन अहिले छोडेर आउनुभयो नि त्यहाँभन्दा कता हो?
होइन, उता गाउँतिर हो,
यो उता पारी हो? ए
पारी हो नि अयरको घर त।
ए
अहिले छोड्यो घर त यता खोला पारी भयो क्या, त्यहाँ कटेरो थियो गाई साई बान्ने।
अहिले छोडेको ठाउँमा। ए
घर त उता गाउँतिर हो अयरको।
ए अनि त्यो घर को को रहेछन् तपाईँलाई ल्याउँदाखेरि?
त्यो घर फु बजै, बुढी बजै, बजै, देवर नन्न त्यस्तो गन्ठे र गुन्ठौँ थिए। बाजे थिएनन्, फु बजै थिइन्, बुढी बजै थिइन्, नन्न थिइन्, देवर थिए त्यस्ता।
बुढी बजै भनेको बजे कि पनि बजै?
बजै कि नि बजै, बजैकी छोरी पनि हुइलहरू पालेका फु बजै।
ए त्यो तपाईँलाई त्यतिखेर त दुलैलाई 12 वर्षकी बच्चारीलाई त्यो घरभित्र लाँदा के चलन हुन्थ्यो आमा, के गरेर लान्थ्यो भित्र दुलैलाई?
के नि यसो बत्ती ल्याउँथे, देखाउँथे, अनि त्यहाँ त लान्थे।
अनि भित्र लैसकेपछि के गर्थे नि?
अनि टिका लाउने पैसा दिने अर्थे नि त, मुख देखाउने भन्थे।
त्यो कोही कोही ठाउँमा यो चुल्ठो जोड्ने, मानापाथी भर्ने, अनि चोर्न सिकाउने।
मानापाती भर्ने, चुल्ठो जोड्ने, त्यो सबै गर्न सिकाउँथे।
यो खास यो त्यो बुहारीलाई चोर्न किन सिकाउनु रचनामा तपाईँले के बुझ्नुभयो?
केही पनि बुझिएन, यसो चोर्ने भन्थे, चोरे अनि बाँडे खाए, के हो के हो त्यस्तै हो। किन सिकाएको कुन सिकाउँथे के अरे, अनि त्यो पाथी गर्ने भन्थे,
हो त नि। त्यो चुल्ठो जोड्दा नि एउटा धारो गयो भने सासु बुहारी मिल्थ्यो अरे, दुईवटा धारो गयो भने सासु बुहारी मिल्दैन थियो अरे।
मिल्दैन थियो अरे भन्थे के अरे। कस्तो कस्तो धारो गयो के अरे थाहा नि पाइएन, ख्यालै राखिएन नि। अब आफू सानो सानो के थाहा अहिले फेरि अब अहिले यस्तो जुग आउँछ, सोध्छौ आउँछौ भन्ने के थाहा होइन।
तपाईँ त्यतिखेर त बच्चै हुनुभयो।
अब त्यस्ता कुरा अहिले आफैले बिर्सिसक्यो, क्या दियो क्या दियो। यत्रोको बच्चो छ फेरि यत्रो गुनियो लगाइदिएछन्, अनि चोलो लगाइदिएछन्। अब क्यारेर
एउटा ओख्लेकी आमा भेटेको थिएँ मैले। त्यो आमाले के भन्नुभएको थियो भने उहाँको माइत चाहिँ गोर्जे रहेछ उहाँ माथिपारी, अनि एकदम सानी बचरी, त्यो धोती चाहिँ एकदम ठुलो, साडी चाहिँ ठुलो लगाउँछन्।
ठुलो
अनि बाटा त्यो आफूले लाउन नसकेर अर्कैले बोकेर ल्याएर अनि तर आएर मलाई लगाइदिएर अनि तरभित्र बल्ल पसाले गान बाबु भन्नुभएको थियो क्या। त्यो त्यहाँ यति त सक्छ यसले भनेर अनि त्यहाँ लगाइदिए गान भन्नुभएको थियो क्या।
अनि उहाँ त नाङ्गैले
होइन, उहाँ त अरू केही लगाइदिए, अरू के लगाइदिए, त्यहाँ आएपछि अनि त्यो ठुलो साडी लगाइदिए क्या।
अर्को हल्का लगाइदियो, ठुलो साडी लगाइदियो।
त्यस्तो भन्नुभएको
ठुलो 22-23 हातका एउटा साडी, अनि त्यस्तो लगाइदिएपछि अनि क्यारेर हिँड्नु बच्चाले।
थियो। त्यो बच्चाले के हाल्ने अब पाका भएको भए नि।
हो त गहना भनेको लगाइदिन्थ्यो, कान नछेडेपछि त्यो धागा झुडाएर त्यो सुन यत्र यत्र अब हर्ल्या हर्ल्या गर्छन्, हातमा चाँदीको बाला यत्र यत्र लगाइदिन्छन्, क्यारेर धान्ने हो।
एउटा आमाले फेरि के भन्नुभएको थियो भने यसरी नै सुन चाहिँ टन्न लगाइदियो अरे, ओहो यसका माइती त कति हुनी खानी रहेछन् भनेर माइतमा सबैले मलाई मजाक गरे, हाँसो गरे, म पनि मक्क परेँ, घर आएँ।
अनि
भोलिपल्ट बिहान त सबै खोलिदिएँ बाबु, म त अनि रोएर बसेकी, सबै अरूका मागेर लगेर छन् भन्नुभएको थियो क्या फेरि।
गहना त अघि त जम्मै माग्ने हुन्, अब कसैको घरको गहना लाने होइनन्, पछि बनाउने सक्नेले बनायो, नसक्नेले लयो, अनि फुकाल्यो अर्काका दियो, भइहाल्यो। त्यस्तो
त्यो 12 वर्षकी बच्चाले भोलिपल्ट उठेर त्यत्र सासू सबै भएको घरमा उठेर बिहान के काम गर्नुभएको थियो सबभन्दा पहिला?
जो कसेर लाउने, दैलो पोत्ने, ए सबैलाई ढो गर्नुपर्छ भन्थे, यान भन्थे, के के भन्थे, गाह्रो।
त्यो दैलो पोत्न सिक्नुभएको थियो पहिल्यै?
खै जानेर चाहिँ अब यसरी पोत भने अब त्यसै अरियो। अब पोताएर त अब अघि त यस्ता लिपिया गर्थेनन् के अरे, माइत पनि पोत्नु पर्थ्यो के अरे, माता चुलो पोत भन्थे, त्यहाँ भत्कियो छ पोत है नानी भन्थिन्,
उही माटाकै घर भयो। त्यो पोत्दाखेरि पनि कहीँ बाँकी राख्छ कि राख्दिनँ भनेर।
बाँके फुर्सो राख्छन् क्यार्छन् भन्थे, ए गाह्रो थियो अब
पहिला पहिलाको सासूहरू एकदम रुखा कडा त धेरै देखेँ क्या मैले।
साना मान्छेलाई त गाह्रो।
तपाईँले कति भोग्नु पऱ्यो त?
अनि कपडा नफेरी भात खान दिँदैन, अहिले कपडा फेरि चलनै छैन।
छैन।
मजासँग सारी फेरेर फेरेर खाइ कि फेरेर खाइन भनेर हेर्थे। अब भात खाएर थाल लिएर उठ्नु पऱ्यो, अब चरेसे थाला ठुलो थालामा भात दियो भने उचाल्नै सकिँदैन थियो। अब त्यहाँ भात खाएर सेतो सेतो रह्यो भने गाली गर्थे, यस्तो गरी यसतिर चाहिँ उसतिर चाहिँ भइहाल्यो। राति उठेर धान कुट्नु पऱ्यो।
कति बजे उठ्नुहुन्थ्यो?
अब अहिलेको बजे सजे त उतिखेर थाहा भएन।
त के के तिन तारे के के हेरेर उठ्थ्यो?
तिन तारे भन्थे, तिन तारे झुल्किसकेछन् धान कुट्ने जानेको भन्थे। अब कहिले 2 मुरी 3 मुरी धान सधैँ कुटियो। बजे उठेर टङ्ले टङ्ले धान कुट्न थालेपछि अनि उठेर गयो, कहिले खुट्टा लाउन दिँदैन थिइन् ढिलो उठ्यो भनेर।
ए
त्यस्तो धानै धान कुटेको, धान धेरै कुटियो।
ए उनले गएर पहिला ढिकी बजाइदिने।
अनि बजाइले ढिकाटी बजाइन्, अब उठ्नु पऱ्यो थाहा पाएपछि यो कति फेर कति कुटिन्, यसैलाई उठ्यो भनेर ढिकाटी कुट्न नदिने। त्यस्तो जमाना थियो बा, गाह्रो थियो।
माइतमा त बाआमाको मायामा रहरले या आमाको सल्लाहले माया ममताले काम गराउने, आमाले गराएको काम त छुट्टै हुने भयो। अब त्यस्ता अलि रुखा अलि अब सौताहरूले के अरे सासूहरूले गराएको काम अराएको काम त डराई डराई मन पोली पोली गर्न पर्यो।
हो त पऱ्यो गाह्रो। मकै पिन्नु पऱ्यो, कोदो पिन्नु पऱ्यो, धान कुट्नु पऱ्यो, त्यो चामल केलाउनु पऱ्यो। अब मेसिन छैन, त्यो जति कमाएको धान कोदो कुटेरै सक्नु पर्यो।
दुराने कति दिनपछि जानुभयो अनि?
7 दिनको दिन
7 दिनपछि। 7 दिनपछि दुराने गएर पहिलोचोटि आमालाई बालाई देख्दा मन कस्तो भएको थियो नि?
कस्तो भयो कस्तो भयो त्यहाँ ला रोइयो। छोरी आयो भने आमा बाबु नि रोए, आफू नि रोइयो, त्यही रुनेको काम त।
त्यसरी रुँदा आमाले बाले केही सम्झाउनु भयो, सम्झाउनु भएन?
सम्झायो नि नरहु अब यस्तै हो सबैलाई भन्ने, के के भने
कहिले कहिले त्यसरी दुःख पर्दा घरमा घर गरेर खान गाह्रो हुँदा या सासूको रुखोपनले मन दुख्दा माइत गएर बासा आमासँग गएर रुनुभयो कि रुनु भएन नि?
रोइयो होला नि अब किन रोइन नि त्यो।
रुनुको अलावा हेत्तेरी म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे त म पनि माइतीकै घर बस्न पाउँथेँ भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
त आउँथ्यो नि, किन आउँदैन थियो, आउँथ्यो। अब भाइहरू मजा यहीँ बसेका छन्, खाइछन्, आफूलाई जान पर्ने, जाने भन्दा दिन त कति रुन पर्दैन। रुँदै रुँदै आयो, कसैले बोके बाबाआमाले कुनले ल्याइदिन्थ्यो के अरे, रुँदै रुँदै घर ल्यायो छोडे गए।
तपाईँकै गाउँभन्दा तलको एउटा आमासँग कुरा गरेको थिएँ मैले, उहाँको माइत चाहिँ कन्यान डाँडा बास्तोला आमा क्या।
को हो?
राति यहाँ ल्याए बाबु आउँदा घर आउँदा राति भएको थियो, केही थाहा पाइनँ। भोलिपल्ट बिहान उठेर हेरेँ कि त अगाडि त ठुलो डाँडो देखेँ, कस्तो मन रोयो। त्यहाँदेखि त त्यो दुरानी नगइन्जेलसम्म रोएरै बसेँ कि म माइतमा त्यस्तो रमाइलो ठाउँमा हुर्केँ कि यहाँ त्यहाँ त्यस्तो ठाउँमा परेँ भनेर मन दुखेको थियो भन्नुभएको थियो। तपाईँको दुखाइ दुखेन आमा?
दुख्यो होला न, किन दुख्छ नि त्यो, दुख्यो रमायो रोइयो।
त्यो माइतमा त आमाले बाले
अब माइतमा आमा बाले राम्रोसित अब म पुल पुल्याएर पहिल्यै छोरी भनेर माया गरेर पालेका। अब घर आउँदाखेरि त घर त बुहारी भनेपछि त जे पनि अर्न पर्ने रहेछ है, भाँडा माझ्नु पर्ने, चुलो पोत्नु पर्ने, धान कुट्नु पर्ने, राति नै उठ्नु पर्ने, हरेक कुरा गर्नु पर्ने। तै काम त धेरै जसो जानेकै थिएँ मैले सानो सानैदेखि त अरेकै हो के अरे काम माइत पनि। आमासँग धान कुटीलाई आमाले कुट्ने निफन्ने त्यस्तै त्यस्तै नै भइराखेको, केलाउन ओर्न जाने थिएँ। धान कुटेर धानै कुट्यो धेरै।
पहिला पहिलाका सासूहरू बुहारी भनेको नोकर हो, यसले खान पनि पर्दैन, यसले लाउन पनि पर्दैन, यसले सुत्न पनि पर्दैन, काम मात्रै गरिदिए हुन्छ भन्ने सोच राख्ने धेरै देखेँ।
हुन्छ धेरै चलनै त्यही।
के भन्नुहुन्थ्यो भने मलाई आमाहरूले त्यस्तो कडा खटनमा खाट्दा काट्दै पेटभरि खान नपाउँदा नपाउँदै पटुकाले पेट कसेर दिनभरि मेला गएर आयो।
खाना त दिन्थ्यो हाम्रो घर पेटभरि नै, त्यो खाना अदौ खाना दिएर भोकै बस्यो, बिहान बेलुका दिन्थ्यो क्या
अरू आमाहरूले भन्नुभएको त्यसरी खाना पनि नदिने, अनि भाँडा बजाइदिएपछि अब सिद्धिएछ भन्ने बुझ्नु पऱ्यो बाबु, अनि भाँडो बजाइदिने, अनि भोक लागे पनि
अरूले भने होला नि, सबै कहाँ त्यस्तो थिएन क्या। फेरि बुझ्नु पर्यो, आफ्नो छोरछोरीलाई टन्न खुवाउनु, उसलाई बुहारीलाई अड्कल दिने, त्यस्तो
अनि त्यसरी मन दुखी दुखी सकि नसकी मेला गएर आयो बाबु। अनि फेरि आएर पानीको टाढा टाढा पँधेरो हुन्थ्यो, सबै पानी भर्नु पऱ्यो, भाँडासुँडा मान्न पऱ्यो, आफूले पेटभरि खान नपाए नि। फेरि अनि बेलुका भएपछि सासूको तेल दलिदिने पर्ने, यो नन्नो अमाजुको तेल दल्न पर्ने, श्रीमानको तेल दल्न पर्ने भयो भनेर कसैले नभन्ने। अनि म त हैरान पर्थेँ बाबु, तेल दल्दा दल्दै त्यहीँ झुपुकु झुपु हुन्थेँ भन्नुहुन्थ्यो। तपाईँको त्यस्तो भोग्नु पऱ्यो परेन?
परेन त्यस्तो। दल्न त अब कति कति अलिअलि पऱ्यो के अरे। अब नन्नको नि बिहा गरेर घर गइहालिन्, मेरो बिहा अघिल्लो वर्ष, उसको बिहा पछिल्लो वर्ष अरे, उनी गइहालिन्। त्यस्तो त परेन। अब बुढालाई गर्नु पर्ने कुरा यो हो।
फेरि त्यसरी गऱ्यो मध्यरात हुन्छ, अनि
अनि यसो सुत्यो उठिहाल्छन्, अरू त होइन सुतेका त निन्द्रा पुग्यो।
उठिहाल्छन्, अनि आफू उठिहाल्नु पर्यो। अनि त्यो जाँतो पिन्दा पिन्दै जाँतैमा ठोकिएर कतिपटक निधार ठोकिया बाबु पनि भन्नुहुन्थ्यो क्या कोही कोही आमाहरूले। तपाईँको पनि त्यस्तै भयो?
जाँतो निपिन्यो, ढिकाटिनी कुटियो, के कति ठोकियो
त्यहाँ घरको यो जाँतो पिन्नु, राति उठेर काम गर्नुको अलावा दुःख के के थियो आमा त्यतिखेर तपाईँलाई, तपाईँको बेलामा, तपाईँ बुहारी हुने बेला?
दुःख। त्यही हो, पिन्ने कुट्ने, अब वन जाने, घाँस ल्याउने, दाउरा ल्याउने, बिहान उठ्यो वन गयो, बेलुका बिहान आयो खायो, फेरि वन गयो घाँस ल्यायो, बिहान दाउरा ल्यायो, बेलुका घाँस ल्यायो, पानी ल्यायो, धान कुट्ने, कोदो पिन्ने, त्यही हो कामको त अब दुःख थियो।
त्यो कामको दुःख भएर मन पोलेको बेलामा कहिले कहिले बिरहका गीत गाएर मन पखाल्नु भयो पखाल्नु भएन?
पखालियो नि कति गाइयो कति गाइयो। वन गएदेखि गीत गाउन पाइन्छ, कसैले सुन्दैनन् भनेर टाढा घाँस साट्न जान्थ्यौँ हामी त।
कस्ता गीत गाउनुहुन्थ्यो आमा त्यहाँ?
कस्ता हुन् कस्ता, अहिले केही आउँदैन भए मलाई त।
होइन, त्यो शब्द अलिकति भनिदिनु न, भाका नआए पनि कस्ता कस्ता हुन्थ्यो त्यो अलिकति।
ए बिरहे चलेका बेलीमा जान्थे खोला साउती नै हेलिन,
बिरह चलेको बेलामा
जान्थे खोला सकिन हेलिन,
खोला मर्छु भनेर गयो कि तर म मर्न सकिनँ।
सकियो नै हेलिन। बिरहे चलेको बेलीमा गएँ खोला सकिन हेलिन। त्यस्तो त्यस्तै त्यस्ता के के हुन्थ्यो गीत पनि, अचेल त केही आउँदैन आउँदैन, त्यस्ता गाउँथ्यौँ।
अरू तपाईँभन्दा अलि सुख पाउने अरूका बुहारीहरू देख्नुभयो कि तपाईँभन्दा बढी दुःख पाउने बुहारीहरू देख्नुभयो तपाईँ?
होइन, सबै ठिकै ठिकै हुन् हामीहरूका पाला त त्यति सबैलाई सुखै पनि होइन, अनि साह्रै त्यस्तो खाना लाउनको विपद दुःख पनि कसैलाई कामको दुःख हो।
उयो कामको दुःख भयो।
दुःख खाना लाउन उता उता त्यति दुःख होइन।
छोराछोरी कतिवटा जन्माउनु भयो?
दुईवटा हुन् के अरे बा, दुइटै गए छैनन्।
दुईवटा जन्माउनु भयो, जन्माएकै दुईवटा हुन्। तपाईँको बेलामा त्यो छोराछोरी जन्माउँदा क्या आमा पेटमा बच्चा हुँदा मेरो पेटमा बच्चा छ भनेर कहिले सुखले बस्न पाउनु?
त्यो त होइन बाबु। मैले यही छोरो जन्मिँदा दिनभरि तोरी पेलेर आएर बेलुका जन्मिएको, दिनभरि 7 दिन छ तोरी पेलेर, यत्रो बुढी छ 7 दिन छ तोरी पेलेर,
त्यो कोलमा पेलेर आमा?
कोलमा चाहिँ दिनभरि घुमेर तोरी पेलेर 7 दिनसम्म, एक दिन होइन लगातार 7 दिनसम्म। त्यो कर्णेलको घरमा पनि कोल थियो, त्यहाँ गएर तोरी पेलेर बेलुका आएर जन्मिएको राति।
तपाईँको बेलामा अनि सुत्केरी हुने बेलामा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि आमा?
ए यस्तो ठाउँमा गुन्द्री, थोत्रा गुन्द्री, थोत्रा गुन्द्री ल्याएर ल सुत्केरी हुने व्यथा लाग्यो भने थोत्रो गुन्द्री ल्याएर ओछ्याइदियो अनि फालिदियो।
अनि सुत्केरी भएको बेलामा खानेकुरा के दिन्थ्यो नि?
खानेकुरा घिउ भात झोल त्यस्तो हो।
अनि तपाईँले त्यो सुत्केरी भएको बेलामा बार्न पर्ने के के हुन्थ्यो आमा तपाईँको बेला?
सबै कुरो छुन केही हुँदैन थियो, नर नारी छुन केही भएन, भात दिन्थ्यो। अनि त्यही नारी लामा बसेर खाने हो। 9 दिनको लुवा सुवा धुने नुहाउने, अनि 11 दिनको नर नरेसी अनि बल्ल छुने हो।
अनि 11 दिन न्वारन गरेपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
काम गर्न त अब त्यस्तै हो, धेरै दिन हरिएन हामीले त। अनि बाबुआमा भएपछि त आमा बा 15-16 दिन भएपछि त लिन गए, अनि माइतको पठाइहालेँ, माइत भएपछि अर्न परेन।
माइत गएपछि त सुख भइहाल्यो। मैले यो किन सोधेको भने आमा, यो कुरा तपाईँले देख्नुभयो, तपाईँले कमसेकम सुत्केरी भएको बेलामा घिउ भात खान पाउनुभयो, झोल भात खान पाउनुभयो।
नपाउने पनि छन्।
मैले धेरै नपाउने सुत्केरी भएको बेला सासूले खान पनि नदिने, अनि न्वारन गरेपछि रगतका धारा चुहाउँदै हलका पछि हिँडेका आमाहरू पनि भेटेको छु। त्यो आफ्नो आफ्नो भोगाइ हो।
मैले त्यो काम गर्ने आफ्नो आफ्नो हो,
तपाईँले पनि त्यो बेलामा जे भोग्नुभयो तपाईँ आफैले भोग्नुभयो।
त्यही हो,
अनि अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखियो छ,
अब अहिले दुई जुगी भएपछि काम गर्दैनन्।
काम गर्दैनन्।
तपाईँले एक हप्तासम्म अहिले भनिहाल्नुभयो मैले कोल पेलेँ।
हामीले एक बार 3 बार तोरी त्यो तोरी पेल्ने अरू खेतालाले यसलाई आज गाह्रो भयो जस्तो भयो, ल त घान ला त नि हामी पेल्छौँ भनेर दिनभरि घान लाएँ, उनीहरूले पेले। बेलुका अब बिहान पख छोरीछोरी जन्मियो, अब यत्रो भुँडी भएछ, खाना मकै उसिनेर लान्थे, फेरि खाने खाजा मकै उसिनेर लगान केही टोक्नु मन लागेन, खाइन, खाजा पनि खाइन, गाह्रो भएछ जस्तो भयो नै छ भयो हामी पेल्छौँ त घान ला बसेर यसरी नै कोला घान लागेको दिनभरि।
अन्त तपाईँले सबै बार्न पर्थ्यो, अहिले बार्ने कुरा नि हटाइसके।
त्यस्तो त हटै छैन केही,
तपाईँ जस्तो त्यो थोत्रा गुन्द्री थोत्रा थाउना सुत्न नि पर्दैन, अहिले बकाइदा बिस्तारा सुत्छन्, जे भन्यो त्यही खान पाउँछन्। न्वारन गरेपछि पनि 6 महिना वर्ष दिन्छ सिनको पनि भात्दैनन्।
भात छैनन्,
यस्तो देख्दा मन कस्तो हुन्छ नि
कस्तै नै हुँदैन अब ठिकै बेहोर त नक्यान पाएको बेहोरे।
होइन? त्यो त पाएको बेहोरे राम्रै भयो सोच, तर यो अहिलेकाले सुख पाए देखेर म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मन पाए त यो
ए अब त्यो भनेर कहाँ हुन्छ त नि, ढिलो जन्मनु पाएका यस्तो उस्तो भनेर कहाँ हुन्छ,
मान्छेको मन हो। कहिले कहिले यस्तो भइदिए यस्तो भएको भए भन्ने लोभ त हुन्छ नि आमा।
लोभ गरेर गर्दैन मामा त सबै। अब आफ्नो आफ्नो बेला जन्मनु पऱ्यो, आफ्नो आफ्नो भाग्य भोग्नु पऱ्यो। अब आफू अब जाने बेला भयो, अरू भर्खरीका छन् भन्नु परेन। यस्तो
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ आमा?
अगेरको जाति अझ अचेल त मोबाइल हेरेका छन्, नक्कल पारेका छन्, यसो उसो गरेका छन्। अहिले मान्छेको केही छैन।
अनि तपाईँ त गाउँठाउँमा दुःख गरेर हुर्केकी मान्छे, अहिले सम्मु ठाउँमा बस्दा कस्तो हुँदो रहेछ नि आमा?
अहिले पनि रमाइलो लाग्दैन नि मलाई त, वहीँ गाउँतिर जाति लाउँथ्यो क्या नि। यस्ता ल्याएर बजारे
भन्नुहुन्छ क्या गाउँमा चाहिँ हाम्रो ऐँचो पैँचो चल्थ्यो, यता गए पनि आफ्नो मान्छे हुन्थ्यो, उता
ऐँचो पैँचो चल्छ, आफ्नो आफ्नो दुःख सुखको कुरो चल्थ्यो। यहाँका मान्छेसँग मैले यस्तो दुःख पाएँ, मेरो यस्तो उस्तो भन्न कसैसँग हुँदैन, हुन्छ। अब मैले यस्तो उस्तो मेरो बुहारी यस्तै छ उस्तै छ, उहाँकाले त मेरो बुहारी यस्ती छ तेरो बुहारी कस्ती छ भनेर नि भन्थे। त हाम्रा नि यस्तै छ, ठिकै छ, यस्तै छ भन्ने कुरो पनि यहाँ त चुइँ बोल्नै हुँदैन, बोल्नै हुँदैन नि भन्नुहुन्छ, हुँदैन।
त्यही त, यहाँ त कहाँको मान्छे एउटा छ, कहाँको मान्छे एउटा छ।
अब 75 जिल्लाको मान्छे छ, यहाँ आफ्नो कुरो आफैसँग हुनु पऱ्यो, कसैसँग फुस्काउनु भएन।
अनि अर्को कुरा, अहिले त मलाई यहाँ जेलमा बसे जस्तो भयो बाबु पनि भन्नुहुन्छ क्या। अब यता जाम पनि आफ्नो जग्गा छैन, घडेरी मात्रै छ, उता पनि केही छैन। गाउँमा त पाखो साखो यताउता टन्न आफ्नो हुन्थ्यो, फ्री हुन्थ्यो, आफूले यसो सकेको केही झारु खेलेर बस्न पाइन्थ्यो।
हुन्थ्यो।
यहाँ त गरम भने नि केही छैन बाबु भन्नुहुन्छ क्या।
छैन छैन, यहाँ आफूले गर्ने ठुलो काम गर्नु जाने गए, पढ्नु जाने पढ्नु गए, जाहेरी खान जाने जाहेरी खान गए। अब यस्ता बुढाबुढीले गर्ने काम यहाँ केही छैन। मलाई त गर्न पनि लाग्दैन, मैले अरेको पनि छैन, काम छोएको पनि छैन, मन लागेको पनि छैन। आउँदै आउँदै यसो बस्ने बोल्ने साथी नि छन् छन त, नभएका नि होइनन्।
आफूले आफूलाई हिजोलाई फर्केर हेर्दा कतिको भाग्यमानी लाग्छ आमा?
अब त्यहाँ म त अभागी रहेछु नि बाबु, अभागी चाँडै म जस्तो अभागी कोही रहेछ। मलाई सुख सजिलो केही लेखेको रहेछ, कति भोगिदियो दुःख।
यो भोगाई मध्येमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि सबभन्दा मन दुखेको दिन?
यिनै दिन्छु, सधैँ दुखेको छ बासु,
तर पनि यो कुराले मलाई साह्रै मन दुखेको छ भन्ने कुरा।
सधैँ दुखेको छ मेरो मन, कतिखेरै खुसी छैन। अब गाड बिरहनु पनि कसरी गर्ने, कहाँ हेरेर गर्ने, बाँच्न गाह्रो छ।
त्यसबाहेक सबभन्दा खुसी भएको दिन नि आमा, यो दिन म अलि खुसी भएको थिएँ।
खुसी पनि सधैँ यस्तै छ, असाध्यै खुसी पनि खै भइनँ कहिले। झन्झेल खुसी भएँ, बाबाआमा कसैको पछि खुसी छैन।
अहिले कहिले कहिले राति सुतेको बेलामा कहिले कहिले मान्छेको शरीर हो, निन्द्रा नलाग्ने चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
यसो भगवान् भनेर सुत्ने, निन्द्रा पनि त्यसै लाग्छ। अब
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि?
कर्म त अब खै पाप त केही अरी छैन भन्थे, के अरे सजिलो लेखेको रहन्छ, राम्रो केही भएको छैन। अब यी छोराछोरीलाई राम्रै भइदिएर यिनलाई सोध्न पाए हुन्थ्यो, यो पनि के लेखेको छ कस्तो छ थाहा छैन।
अब इच्छा के छ नि? जन्म लिएकै हामी मर्नको लागि हो, मर्नको अलावा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने।
मर्न पाए अब छैन, केही छैन भयो, प्रशस्त हो। अब सुख परान गइदिए हुन्थ्यो भन्ने चाहिँ अर्थ छ।
अब अन्तमा तपाईँलाई विदेश हुँदैदेखि त धेरै पटक दाइ ल न मेरो ठुलियालाई, मेरो ठुलियालाई भन्ने बाबुलाई चाहिँ बोलाउँछु म, अनि उसलाई राखेर नि एकछिन गफ गरौँला अनि छुट्याउँला आमा।
हुन्छ।
भाइ चाहिँ कुन देश अरे भाइ?
नमस्कार, म कतार।
कतार। कतारमा बसेर धेरै पटक मलाई भाइले दाइ अरू धेरै मैले आफन्तहरूको हेरेँ, मेरो ठुली आमाको हेर्ने ठुलो रहर छ ल न भनेर भाइले धेरै पटक भन्नुभएको थियो। विविध कारणले गर्दाखेरि मैले त्यो भाइको इच्छा पुरा गर्न सकेका थिइनँ। यसको लागि चाहिँ भाइसँग क्षमा प्रार्थी छु। आज भाइ नै नेपाल आएको बेला मैले आमासँग भाइकै माध्यमबाट आमालाई भेट्न पाएँ, आमासँग कुरा गर्न पाएँ। अनि यो आमासँग कुरा कस्तो गरेँ भन्ने त भोलि पर्सि भिडियोमा हेरेर थाहा हुन्छ।
हजुर
आज मैले भाइलाई पनि यहाँ बस्न दिइनँ, तल राखेको।
हजुर।
अलिकति भाइले आमाको बारेमा भन्नुपर्दा आमालाई कसरी बुझ्नुभयो तपाईँले?
आमा मेरो आमाको दिदी भन्छ, मेरो आफ्नै ठुली आमा। यस अब मैले पनि मेरो बुवाको इन्टरभ्यू लिइसके पछाडि एकदम ठुलो चाहना थियो विदेशमा हुँदाखेरि पनि दिदी ठुली आमाको एउटा इन्टरभ्यू लिने ठुलो चाहना थियो। त्यो एकदम विदेशबाट म कन्टिन्यू मैले फलो सब्सक्राइब पनि गरिरहेको छु र हेर्ने ठुलो चाहना थियो। जस ढिलै भए पनि आज साकार भएको चाहिँ एकदम खुसी छु दाइ म। त्यस ठुली आमालाई अब एकदम हामी पहिल्यैबाट सानोमा नै धेरै माया गर्नुहुन्थ्यो। हामी अब घर पनि नजिकै नजिकै ठुली आमा भए पनि स्कुलको छेउमै घर थियो पहिला। अनि त्यहाँ स्कुल जाँदाखेरि धेरै त्यहाँबाट नै आत्मीय बढी भयो। त्यो सानैबाट चाहिँ सँगै हुर्किएको हुनाले पनि धेरै माया लाग्थ्यो ठुली आमाको।
आमाले मलाई के भन्नुभयो भने अब म जति खुसी भएँ मेरो जीवनमा माइतमा खुसी भएँ, जब घरमा आइसकेदेखि त मेरो मन खुसी भएन र अहिले पनि त्यो खुसी त्यस्तै नै छ, खुसी कहिल्यै हुन पाइएन भन्नुभयो। तपाईँले भोग्दाखेरि तपाईँले देख्दा आमा कस्तो हुनुहुन्थ्यो पहिला?
आमा खुसी त भन्नाले अब सबैको आफ्नो आफ्नो ऊ हुन्छ खुसी, त्यति साह्रै दुःख अब व्यक्तिगत रूपमा त अब सानै थियौँ हामीले, के भयो त्यो थाहा भएन, जस त्यस्तो दुःख पनि हुनुहुन्थेन। अब दाइ साथमा हुनुहुन्थ्यो, बजारतिर हुँदाखेरि एक्लै बस्दाखेरि अलिकति अप्ठ्यारो लाग्यो होला, त्यही भएर त्यो भन्नुभएको होला। खासै त्यस्तो दुःख त पहिलाका बुवा आमाले जस्तो दुःख त हामीले त गरेको छैन, दुःख त हुने नै भयो, तर मानसिक रूपमा त्यस्तो दुःख चाहिँ थिएन। शारीरिक रूपमा दुःख भयो भने मानसिक रूपमा त्यति दुःख थिएन।
त्यही त आमाले चाहिँ म खुसी कहिल्यै हुन सकिनँ, हुनै पाइनँ भन्ने कुरा अलिकति दुःखका कुरा, म अभागी छु भन्ने कुराहरू अलिकति अलि दुःखका पीडाका वियोगान्त कुराहरू धेरै गर्नुभयो है।
दुःख त अब जस अब सोचे जस्तो अब नहुन पनि सक्छ, हेर्दाखेरि अब सोचे जस्तो नहुनु पनि सक्छ, त्यही भएर भन्नुभयो होला। यस्तो होस् भन्ने कल्पना गरिन्छ नि त, त्यो ठ्याक्कै आफूले भने जस्तो नहुँदाखेरि चाहिँ त्यस्तो भन्नुभएको होला। खासै अब ठिकै छ अहिले, राम्रो छ अहिले, अब सबै कुरो ठिकै छ अहिले त।
अनि मलाई अर्को कुरा, तपाईँले जसरी मलाई विदेशबाट सिफारिस गर्नुभयो त्यस्तै माध्यमबाट मलाई धेरै दर्शकहरूले टिकटकबाट धेरै ठाउँबाट बोलाउनुहुन्छ। जस्तै एकजना आमाको लागि चाहिँ म पूर्वको मेची पश्चिमको महाकाली जानको लागि पनि अलि असमर्थ छु, अलि धेरै आमाहरू जम्मा पारिदिए त आउँथेँ म। एकजना हुनुहुन्छ आइदिनुहोस् न सर भन्नुहुन्छ, अनि म एकजनाको लागि त कसरी आउने यत्रो टाढा भन्छु म। त्यही भएर अलिक कोही कोही दर्शकहरू रिसाउनुहुन्छ। अनि कोही कोहीको फेरि मैले देखेर ल यहाँ आमा हुनुहुँदो रहेछ ल आउँछु भन्यो भने ओहो यसले हाम्रो पोल खोल्छ भनेर कतिका फेरि यो विशेष गरी बुहारीहरू अलि यो बुहारीहरू चाहिँ छोराहरूले छोरीहरूले चाहिँ एकदम खोजी खोजी बोलाउनुहुन्छ मलाई।
बुहारी सासू बुहारी
अनि घर गइसकेपछि बुहारीहरूले चाहिँ यो आमाको नलिदिए नि हुन्थ्यो नि, मेरो बारेमा केही भन्छ कि भन्ने सोच राख्नुहुन्छ, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो होइन, पोल खोल्नु राम्रो छ भने राम्रै भन्नुहुन्छ, नराम्रो छ भने नराम्रो, नराम्रो त किन नराम्रो भन्ने कुरा भएर यो चाहिँ आफ्नो विगतका कुराहरू अब ठुली आमाले के के भोग्नुभयो सबै कुरो म सानो चाहिँ मलाई थाहा छैन। अब इन्टरभ्यू हेरे पछाडि अब यस्तो भोग्नु भएको रहेछ भन्न अहिलेको लागि एकदम यो प्रेरणादायी प्रोग्राम छ क्या, एकदम मलाई त्यहाँबाट नै मन परेको हो क्या। तपाईँको चाहिँ अब म मेरै बुवाको लिँदाखेरि पनि मलाई सबै कुरो थाहा थिएन, तपाईँको यो युट्युबबाट हेरेर मैले थाहा पाएँ पहिलाका बुवा आमाले यति दुःख पाउनु भएको रहेछ भन्ने कुरा हामीलाई पनि लिसन हुन्छ त्यो होइन, धेरै कुरा जान्न पाइन्छ, पहिला कस्तो थियो अहिले कस्तो छ, धेरै डिफ्रेन्स छ, त्यसको लागि पनि धेरै राम्रो छ क्या यो।
हुन्छ, यो कुरा चाहिँ जति गरे नि सकिन्न के अरे है।
हुन्छ हजुर,
अब म अब छुट्टिन्छु।
सकिन्छ त्यस्तो मोटामोटी कुराहरू हुन्छ हजुर
आमा, अब तपाईँसँग भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई चाहिँ एकदम खुसी लाग्यो।
है।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
अनेक लाग्यो नि मलाई त, किन लाग्दैन त्यो अस्ति नै त्यहाँ चौतारा आएको सबै गरेर गएको है।
त्यसो भए खुसी छु भन्नुभयो है, खुसी हुनुहोला, नभए पनि हुनुहोला।
खुसी छु, खुसी खुसी छु, खुसी छु।
किन भन्दा म नातिले आमालाई के भन्छु भने आफूसँग जे छ जस्तो छ त्यही वातावरणमा रमाउने प्रयास गर्नुपर्छ।
त्यसैमा
त्यही आज
कतिका कुरा पुरा हुन्छन्, कतिका हुँदैनन्, अरूको देखेर पनि हुँदैन आमा।
हुँदैन।
आफूसँग अहिले जे छ तपाईँसँग सबै कुरा छ, नाति छन्, नातिना छन् है, बुहारी हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैको माया छ।
सबैको माया छ अहिले त।
त्यही भएर तपाईँको मन पनि त्यसैमा रमाओस्, म भगवान्सँग कामना गर्छु। आमाको स्वास्थ्य पनि राम्रो होस्, त्यसमा पनि म भगवान्सँग कामना गर्छु। 81 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
धन्यवाद छ मेरो नातिलाई। ल नाति ताकेको पोस राम्रो होस्।
ल हस् हस्, छुट्या, नमस्ते आमा।
नमस्कार नमस्कार।
ल नमस्ते भाइ,
नमस्कार।
दाइलाई पनि धन्यवाद, हाम्रो कुराहरू राख्न पाइयो।
हस्
सबैले यो प्रोग्राम हेरिदिनु होला, एकदम हेर्नै पर्ने, अहिलेका युवाले हेर्नै पर्ने प्रोग्राम छ, सबैले हेरिदिनु होला।
अनि।
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला सिबी च्यानलको लागि। धन्यवाद, धन्यवाद।
हस्, thank you, thank you.